सिन्धुपाल्चोकको चौतारा साँगाचौगढी नगरपालिकाले सुरु गरेको सट्टा शिक्षक कार्यक्रमले पठन पाठनलाई प्रभावित हुनबाट जोगाएको छ। चौतारा साँगाचौगढी नगरपालिका 7 स्थित सिद्धि गणेश माध्यमिक विद्यालयमा शिक्षण गर्दै आएकी गरिमा दङ्गाल अहिले सुत्केरी बिदामा छिन्। सरकारको नीति अनुसार 3 महिनाको सुत्केरी बिदा पाएकी उनी हाल बच्चाको स्याहारमा व्यस्त छिन्। तर उनको अनुपस्थितिले विद्यालयको पठन पाठन भने रोकिएको छैन। त्यसको कारण हो चौतारा साँगाचौगढी नगरपालिकाले सञ्चालनमा ल्याएको सुत्केरी सट्टा शिक्षक व्यवस्थापन कार्यक्रम। दङ्गालको स्थानमा अहिले स्थानीय योग्यता प्राप्त शिक्षक आस्था श्रेष्ठले कक्षा सम्हालिरहेकी छिन्। नगरपालिकाबाट 3 महिनाको अवधिका लागि नियुक्ति भएकी श्रेष्ठले नगरपालिकाले तोकेको निश्चित पारिश्रमिक सहित रोजगारी पाइन्। अर्कोतर्फ दङ्गालको तलब र सुविधा यथावत छन्।
म चाहिँ गत महिनाको जेठ 28 गतेबाट सुत्केरी बिदामा बसेको हो र म सुत्केरी बिदामा बसिरहँदा नगरपालिकाले सट्टा शिक्षक राखिदिएर मलाई चाहिँ एकदमै ठुलो राहत को महसुस चाहिँ मैले गरेको छु मेरो विषयमा। किनभने अब लगत्तै प्रथम त्रैमासिक परीक्षा आइरहेको छ, जसलाई चाहिँ सहज हुनको लागि चाहिँ नगरपालिकाले शिक्षक राखिदिएर एकदमै ठुलो भूमिका निभाइरहेको छ।
यसअघि जब महिला शिक्षक सुत्केरी बिदामा जान्थे, विद्यालयमा उनीहरूले पढाउँदै आएका विषयहरू अव्यवस्थित हुन्थे, कक्षाहरूको निरन्तरता टुट्थ्यो र विद्यार्थीहरू पठन पाठनबाट विमुख हुने स्थिति आउँथ्यो। तर चौतारा साँगाचौगढी नगरपालिकाले सुरु गरेको यो कार्यक्रमले शिक्षण कायमै राख्न सहजता ल्याएको छ। विद्यालयले आवश्यक प्रक्रिया पूरा गरी योग्यता अनुसार स्थानीय व्यक्तिलाई सट्टा शिक्षकका रूपमा रोजगारी दिने गर्छ। यसको सम्पूर्ण खर्च भने नगरपालिकाले बेहोर्नेछ।
नगरपालिकाले पनि आफ्नो दायित्व पुरा गरेको छ र अर्को सबैभन्दा त्यहाँ गाउँमा चाहिँ टोलमा हुनुभएका योग्यता पुगेका चाहिँ समकक्षीहरूले चाहिँ घरमा त्यत्तिकै बस्नुभन्दाखेरि 3 महिना पनि रोजगारीको अवसर पाएर एकदम चाहिँ प्रभावकारी रोजगारीको अवसर सिर्जना, गुणस्तरीय शिक्षा र विद्यार्थीको सिकाइ गुणस्तर अभिवृद्धि गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण र राम्रो गरेको छ यो कार्यक्रमले। सर।
शैक्षिक सत्र 2081-82 मा यो कार्यक्रमका लागि 5 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। सोही वर्षमा 7 जना महिला शिक्षकले सुत्केरी बिदा लिँदा उनीहरूको स्थानमा स्थानीय युवालाई सट्टा शिक्षकका रूपमा नियुक्त गरिएको थियो। यस कार्यक्रमले दुईवटा महत्त्वपूर्ण सामाजिक आवश्यकतालाई सम्बोधन गरेको छ। एकातर्फ आमा र नवजात शिशुको स्वास्थ्य र स्याहारका लागि पर्याप्त समय मिलेको छ भने अर्कोतर्फ विद्यार्थीले निरन्तर शिक्षा पाउने अधिकारबाट वञ्चित हुनु परेको छैन। यस अघिको अभ्यासमा सहकर्मीले सुत्केरी शिक्षकको विषय समेत सम्हाल्नु पर्दा अतिरिक्त कार्यभार बढ्ने र शैक्षिक गुणस्तर खस्किने समस्या देखिन्थ्यो। तर अब त्यो समस्या समाधान भएको छ।
महिला शिक्षकहरू सुत्केरी हुँदाखेरि चाहिँ 3 महिनासम्म पढाइ धेरै ग्याप हुने, विद्यालयले सकेको खण्डमा बाहिरबाट शिक्षक राख्न सक्ने वा नसकेको खण्डमा चाहिँ व्यवहार बढ्ने वा चाहिँ राख्न नसक्ने, पढाइ नहुने विद्यार्थीहरूको त्यो अवस्था थियो। तर अहिले यो कार्यक्रमले गर्दाखेरि के सजिलो भयो भने उहाँको सट्टामा बिदामा बस्नुभएका सुत्केरी शिक्षकको सट्टामा चाहिँ हामीले सट्टा शिक्षक जुन गाउँमै यदि एभाइलेबल छ भने आफ्नै स्थानीय तहमा उपलब्ध हुनुभएका जनशक्ति मध्येबाट हामीले राम्रो पढाउन सक्ने अहिले चाहिँ महिला शिक्षक एकजना चाहिँ राखेका छौँ।
चौतारा साँगाचौगढी नगरपालिकाले यो कार्यक्रम मार्फत स्थानीय युवालाई अस्थायी रोजगारीको अवसर समेत सृजना गरेको छ। एकातर्फ शिक्षण अनुभव बटुल्ने अवसर पाएका युवाहरूको उत्साह बढेको छ भने अर्कोतर्फ शिक्षक अभावमा शिक्षण अवरुद्ध हुने अवस्थाको अन्त्य भएको छ।
सट्टा टिचरको रूपमा मलाई विद्यालयले यहाँ नियुक्ति गरिएकोले म यहाँ अहिले पढाइरहेको छु। यसो गर्दाखेरि भाइ बहिनीहरूको, विद्यार्थीहरूको उनीहरूको ग्याप पनि भएन अनि यसले मलाई आफूमा कन्फिडेन्स लेभल पनि बढाउँछ। यसले यो मेरो लागि नयाँ एक्सपिरियन्स हो। यसले मेरो भविष्यमा पनि सहयोग पुर्याउँछ। यसले मलाई फाइनेन्सियल्ली सपोर्ट पनि गरिरहेको छ। 3 महिना मात्र भए पनि रोजगारीमा जोड्ने अवसर पाएको छु।
यो कार्य स्थानीय सरकारको सामाजिक उत्तरदायित्व र दूरदर्शी निर्णयको सफल उदाहरण बनेको भनी चर्चा भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by